हेलो एभ्रिवान, सेवा नमस्कार, welcome छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। सो साथीहरू, आज चाहिँ हामी चाहिँ सबैजना फ्यामिली भएर चाहिँ छैटको मेला हेर्न जाँदैछौँ है। छैटको मेला चाहिँ सर्दु खोलामा हुन्छ नि त साथीहरू। त्यहाँनिर चाहिँ एकदमै दिनभरि चाहिँ भव्यका साथ पूजा हुन्छ र पुरै मेला लाग्छ नि त। सो त्यही भएर हामी चाहिँ त्यो मेला हेर्न भनेर जाँदैछौँ है त। सबैजना हाम्रो फ्यामिली सबैजना छोराछोरी लिएर सबै जाँदैछौँ है त साथीहरू। सो त्यहाँ गएर त्यहाँको दृश्य कस्तो छ म हजुरहरूलाई देखाउने नै छु साथीहरू। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनु होला। र त साथीहरू, हामी चाहिँ एउटा फ्यामिली भएर डल्लै लाग्यौँ है त साथीहरू। सबैजना बथानै भएर आधीहरू चाहिँ आधी चाहिँ गइसक्यो कि माथि छोराछोरीहरू, अनि आधी छोराछोरी हामी यहाँनिर आमाहरू सबैजना छौँ। हामी चाहिँ अब लाग्यौँ है त साथीहरू। विवेक पनि म भिडियो बनाउँदैछु नि, पछि पछि हिँड्दैछ यिनीहरू, हेर न। लाज लागेर साथीहरू मेरो भदैहरूलाई फुपू भिडियो बनाएको लाज लाग्यो रे, भोलि पर्सि बुहारी चाहिँ फेरि दिनमा 10 चोटि खिच्ने चाहिँ पर्छ होला भन्दैछु कि यहाँनिर। एउटा बाबाआमाको सन्तानहरू छोराछोरी नाता नातिनी कतिजना चाहिँ रहेछन् त हेर्नु त साथीहरू है। एउटा बाबाआमाको छोराछोरीहरू है, नाता नातिनीहरू साथीहरू। अझै बाँकी नै छ साथीहरू होइन। अझै हामी चाहिँ आधी माथि हेरेको चाहिँ होइन, अझै आधी चाहिँ हाम्रो शाखा सन्तान आधी चाहिँ गइसक्नु भएको छ माथि, दाजुहरू नानीहरू चाहिँ गइसकेको छन्। हामी चाहिँ यहाँ जाँदैछौँ बेली बिस्तारमा है त साथीहरू। कति धेरै चाहिँ जाँदैछ त हेर्नु न साथीहरू। एउटै घरमा सबैजना भेट हुनु पर्यो भने त एउटा घरमा अटिँदैन साथीहरू, तर सधैँ सँगै एकैचोटि भेट्ने चाहिँ प्रायः मौकै मिल्दैन साथीहरू होइन। मेला हिँडेको अरे साथीहरू, यहीँनिर मेला लागिसक्यो हाम्रो चाहिँ यहाँ। यो चाहिँ हाम्रो दाजु कुकुर र बिरालोको फ्यान है उहाँ चाहिँ। ओ आउँदैन हौ, डग लभर क्याट लभर है साथीहरू। हाम्रो दाजु चाहिँ पुरै यहाँनिर हेर्नु त ऊ पुच्छर हलाउँदैछ। कुकुर त कुकुरले त नि यस। हामी चाहिँ मेला लागेको साथीहरू हेर्नु न, यहीँनिर हाम्रो मेला लागिसक्यो हेर्नु न, यति धेरै मान्छे नै मान्छे भएर यहाँ फोटो खिच्ने कार्यक्रम हुँदैछ है साथीहरू हाम्रो चाहिँ होइन। यहाँ मेला चाहिँ सकिने बेला भइसक्यो होला, हामीले चाहिँ भेला हुँदाखेरि नै ठिक्क हुँदैछ हेर्नु त। चाहिँ मेरो भरे लजाउँछ कि, त्यही भएर मैले सेपरेटमा भिडियो बनाउँदैछु। यहाँ हेर्नु न लजाउने भदैहरू। Welcome छ मेरो छोरालाई पनि मेरो भ्लगमा। साथीहरू हामी चाहिँ पूजा हिँडेको कि यहाँ चाहिँ कति मान्छेहरू चाहिँ पूजा गरेर फरिसक्नु भएको छ क्या, फर्किसक्नु भएको छ। हजुर ल हामी चाहिँ मेला आइपुग्यौँ है त साथीहरू। पूजा गरेर फर्किसक्नु भएको छ है त मान्छेहरू चाहिँ यहाँ पुरै फर्किँदै हुनुहुन्छ। हामी भर्खर आइपुग्दैछौँ, यहाँ मेला सकेको छ साथीहरू, तर पनि केही छैन। उहाँहरूको पूजा सघाउनु भएर फर्किनु भएको होला, हामी आएर एकछिन रमाइलो गरेर जान्छौँ। सबैजना फर्किँदै हुनुहुन्छ है त साथीहरू। साथीहरू हामी चाहिँ ठ्याक्कै उहाँहरू पूजा गरेर फर्किने क्रममा चाहिँ हामी चाहिँ आइपुगेछौँ है त साथीहरू। हामी चाहिँ ढिलो आइपुग्यौँ भनौँ न। सबैजना लाइनमा फर्किँदै हुन्छ है त साथीहरू। उहाँहरू फर्किँदै हुन्छ, हामी चाहिँ जाँदैछौँ है त। होइन हामी त जानै पाउँदैनौँ क्या हो साथीहरू। यहाँनिर अड्केको अड्केको भयो भने त पुरा भिड भएर।
सबैजना फर्किनु भयो उहाँहरू साथीहरू। उहाँहरूको पूजा चाहिँ सम्पन्न गराइवरी उहाँहरू चाहिँ फर्किँदै हुनुहुन्छ साथीहरू। हामी चाहिँ यहाँनिर भर्खर जाँदैछौँ होइन। हामी चाहिँ ठ्याक्कै उहाँहरू फर्किनु हुँदाखेरि हामी चाहिँ यहाँ चाहिँ आइपुगेछौँ कि उहाँहरूको फर्किने क्रम जारी छ भने हाम्रो चाहिँ जाने क्रम जारी छ है त साथीहरू। मेरो पार्टीहरू कता गए? बिस्तारै बिस्तारै आगे बढो भने जस्तो भयो त। भिडा भिड छ है साथीहरू, जाने आउने क्रम जारी छ होइन। यस्तो भिड छ है त साथीहरू। बिस्तारै बिस्तारै नआत्तिकन नहतारिकन जाउँ है।
तलैतिर झर्दै हुनुहुन्छ यहाँ दिदीहरू पनि।
आप्पा
तपाईँहरू कहाँ हुनुहुन्छ? ए हामी त तल पो झऱ्यौँ त।
अलिअलि छिर्छु ल, बाटो खोलिदिन्छु म, तपाईँहरू हिँडिदिनु ल।
हुन्छ भाइ, हिँड्दैछौँ है त, हामी पनि हिँड्दैछौँ।
बस्दै गर्नु कि जाने?
ल यस्तो छ है साथीहरू माहौल चाहिँ छैठ पर्वको।
बस्दै गर्ने भने बस्नु, जाने भने
नउडाउँ है नउडाउँ, बिस्तारै सबैजना मिलेर जाउँ। मेरो साथीहरू कता छुटे रे, मेरो साथीहरू कता छुटे। साथीहरू ठ्याक्कै हामी चाहिँ पुलको मुखदेखि चाहिँ यसरी भेट भएको हेर्नु है, यति धेरै भिड छ। उहाँहरू चाहिँ पूजा सकेर फर्किसक्नु भएको छ। खोइ हाम्रो साथीहरू जानुभयो? है साथीहरू, हामी चाहिँ यहाँनिर अब सबैजना उहाँहरू चाहिँ धेरैजना चाहिँ पूजा सकेर फर्किसक्नु भएको छ। हामी चाहिँ यहाँ भर्खर आएर यहाँ छिर्दैछौँ होइन। साथीहरू हेर्नु है, तपाईँहरूले देख्न सक्नुहुन्छ छैठ पर्व चाहिँ यसरी मजाले यहाँनिर उयोहरू टाँगेर होइन, पानीहरू यसरी पोखरी बनाएर मजाले पूजा गर्नुहुन्छ है साथीहरू। साथीहरू आज धेरैजनाले चाहिँ उहाँहरूको पूजा सकेर गइसक्नु भएको छ होइन, कतिले चाहिँ सक्नु भएको छैन, यहाँ गर्दै हुनुहुन्छ। खोज्नु ए आयो आयो लाइन आयो आयो आयो। साथीहरू हामी यहाँनिर हेर्नु यस्तो भिड छ, यहाँभन्दा नि माथि चाहिँ यस्तो भिड थियो नि, किनकि पूजा गरेर फर्किँदै हुन्छ नि त उहाँहरू सबैजना, त्यसले गर्दाखेरि झन् एकदम भिड भयो कि। अनि त आफ्नो सँगै आएको साथीहरू खोजाखोज खोजाखोज गर्दै कति मिनट त टाइमै जाने रहेछ क्या। ल welcome छ मेरो छुनालाई मेरो भ्लगमा।
Thank you, thank you.
यता मेरो पिन्चुरे नाति पनि छ है फेरि। त्यो हामी चाहिँ यहाँनिर पारी क्रस गर्दैछौँ है त। यहाँनिर चाहिँ पुल बनाइदिनु भएको रहेछ, अनि क्रस गर्नु चाहिँ सजिलो रहेछ। सबैजना मेरो सेना मेनाहरू आगे बढो। हेर्नु यहाँ चाहिँ यस्तो राम्रोसँग मजाले डेकोरेसन गरेर होइन पूजाहरू गर्नुहुन्छ उहाँहरूले चाहिँ होइन, एकदमै झिलिमिली बनाएर केराको खम्बाहरू राखेर होइन यस्तो राम्रो बनाएर पूजा गर्नुहुन्छ नि उहाँहरूले। ल यस्तो छ है साथीहरू छैठको रमझम चाहिँ। छोराछोरीको डिमान्ड है साथीहरू, यो चाहिँ लास्टमा कसरी गोटा यो? ल 100 रुपियाँ गोटा दिनु है ल। तिनवटा लाने हो के? कतिमा चाहिँ आउँछ त भन्नु नि त। म त रिस उठेर त यो पनि 150 रुपियाँ गोटा भयो।
साथीहरू हेर्नु न, यो बेलुनको चाहिँ 150 अरे, 120मा माग्दा पनि दिएन, 150 घटी नछोड्ने अरे। त्यही भएर हामीले नानीहरूलाई चाहिँ एउटा एउटा किनिदिएर अब चाहिँ हामी चाहिँ छठको मेला भरिभरि घर लाग्यौँ है त साथीहरू। यतिन्जेलसम्म मेरो भिडियो हेरेर मलाई साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।